स्टुडेन्टलाई ठग्ने काम चाहिँ नगरिदिनु होला। बीपीपी युनिमा छन् धेरै दलालहरू। जुन युनिभर्सिटीले धेरै भ्याकेसन दिन्छ, जुन युनिभर्सिटीको फी अलि सस्तो छ, त्यही युनिभर्सिटी चुज गरेर आउनु होला। 80,000 जति हप्तामा 80,000 थाहा फी कति हजार थियो तिम्रो? Hello guys, welcome back to my YouTube channel. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। भर्खर कामबाट निस्केको, बिहानको 9 बजे यहाँ चाहिँ। अनि एउटा साथी अगाडि छ, हिमाल हेर्नुहोस् केटो लास्ट थाकेर चिल पारामा हिँडिरह, चिल पारामा हिँडिरह। म चाहिँ अब यहाँबाट ओए म कतिखेर रोमफोर्ड पुग्छु? 10-11को चढ्यो भने 11 बजीतिर पुग्छु होला। 11 बजीतिर रोमफोर्ड पुग्छु। त्यसपछि खानासाना बनाएर खाएर त्यसपछि 1 बजे 1:30 बजेको क्लास भेटाउन जान्छु म युनि। त्यही हो, सबैजना युनि आउनु पर्यो है, बीपीपी आउनु पर्यो, सबैजना युनि आउनु पर्यो है। क्लास बङ्क हान्नु भएन, फेरि पठाइदेला नि घर तिहार मनाउन। त्यही हो, गीत सुन्दै हिँडिरहेको छ केटो है। क्यामेरामा बोल्दैन यो मान्छे, क्यामेरा चाहिँ यो पछाडि आउँदैछन् 3-4 जना केटाहरू, पछाडि बसेका छन्, एकछिनमा आउँछन् होला। सानो साइकल। अन्त के छ त अरू त यस्तै त हो नि। हिमालले छापिरहेछ फुल टाइममा, हप्तामा 1 लाख,
हुँदैन यार, 480 हुन्छ अरे नि फुल टाइममा।
हप्तामा 400 मात्रै हुन्छ अरे, 480 पाउन्ड, 500 भने चाहिँ 80,000 जति हप्तामा 80,000 थाहा फी कति हजार थियो तिम्रो?
480। हुँदैन।
12,000?
80।
कति भन्छ
के भन्छ?
फी तिम्रो? कति हो टोटल भने?
14,000
अनि 14,000मा अगाडि चाहिँ कति तिर्नुपर्छ?
8,000।
8,000 कहिले तिर्ने हो?
मार्च।
मार्चमा। भनेपछि 4 महिना भ्याकेसन छैन, 5 महिना भ्याकेसन। 5 महिनामा कमाउँछौ मुला, हप्तामा 500 मात्रै कमाए पनि त 500 कमाऊ हप्तामा, हप्तामा 500 कमाऊ, 400 बचाऊ। अनि 400 बचायो भने 4 हप्तामा 400को 1600 बचाउँछौ। 1600 बचायो भने 1600, 16 पञ्चे कति हुन्छ? 80, ठ्याक्कै हुन्छ 8,000। ल तिर्यो हिमालले फी। त्यो फी तिर्न चाहिँ एकदमै गाह्रो छ।
डिसेम्बरमा 700 800 आउँछ।
फी तिर्न त लास्ट गाह्रो छ ब्याचलरको लागि।
त्यो
तपाईँहरू नयाँ कोही आउँदै हुनुहुन्छ, युके आउँदै हुनुहुन्छ भने चाहिँ जुन युनिभर्सिटीले धेरै भ्याकेसन दिन्छ, जुन युनिभर्सिटीको फी अलि सस्तो छ, त्यही युनिभर्सिटी चुज गरेर आउनु होला है। अनि आउँदाखेरि एयरपोर्टमा बचेर आउनु होला, फेरि यहाँ त फेरि दह्रो हानिदिन्छन् स्क्याम। फेरि यहाँ त एयरपोर्ट लिन गएको ल्याउन गएको पर पर्सन 80देखि 100देखि 150सम्म लगिदिन्छन् नि, फेरि गाह्रो छ। फेरि रुम खोजिदिएको भनेर फेरि छुट्टै फेरि लगिदिन्छन् नि, फेरि गाह्रो छ। कसैले त्यसरी पैसा नयाँ आउनु भएको छ भने कसैले अब एयरपोर्टमा रिसिभ गरेको पैसा अलिकति 40-50 पाउन्ड माग्यो भने त ठिकै छ, तर अलिक धेरै नै माग्यो भने चाहिँ नदिनु होला। रुम खोजेको पैसा माग्यो भने पनि नदिनु होला, किनकि ल्यान्डलर्डले मान्छे ल्याएर राखिदिएको तिनीहरूलाई छुट्टै कमिसन दिइसकेको हुन्छ। त्यही भएर यस्तो कुराहरूबाट चाहिँ बच्नु होला भन्छु। हाम्रो बीपीपी युनिमा छन् धेरै दलालहरू, रुम खोजिदिएको 50-50 पाउन्ड माग्ने पर पर्सन, नाम चाहिँ भनिनँ मैले है। त्यसपछि एयरपोर्टबाट रिसिभ गरेको 80 पाउन्ड पर पर्सन। त्यसपछि धेरै नबोल्नु फेरि विवाद हुन्छ, विवादमा पर्नु हुँदैन रे। त्यही हो, अलिक बचेर आउनु होला। आफ्नो मान्छे छ भने आफ्नो मान्छेलाई नै एयरपोर्ट रिसिभ गर्न बोलाउनु होला होइन। त्यही त हो नि। कलेज चुज गर्दाखेरि चाहिँ एकदमै सोचेर चुज गर्नु होला। जुन कलेजको फी सस्तो छ, जुन कलेजले भ्याकेसन धेरै दिन्छ, भ्याकेसनमा किनकि फुल टाइम काम गर्न पाइन्छ नि त, फुल टाइम हप्तामा 40 घन्टा काम गर्न पायो भने धेरै भ्याकेसन, 5-6 महिना नै भ्याकेसन भयो भने त अनि युनि फी पनि उठाउन सकिन्छ। अनि पार्ट टाइममा त गाह्रै हुन्छ, पार्ट टाइम त खानु बस्न ठिकै हुन्छ। त्यही हो साथीहरू, अब म 10-11 को ट्रेन भेट्टाउँछु, त्यसपछि रुम जान्छु, रुम गएर फेरि कलेज जानुपर्ने छ। गाह्रो छ, पानी परेर एकदमै त्यो भए क्या राम्रो भइरह, राम्रो देखा यो भ्यू पानी परेपछि पछाडि आउँदैछ हिमाल, लुखुर आइरह। अच्छा, ठ्याक्कै आँखामै पानी आइदिरहेको फेरि। त्यही हो साथीहरू, मैले धेरै पछि भ्लग बनाएको हो यो चाहिँ, अलिक बिजी नै भएर भनौँ न, बिजी नै भएर प्लस फोन पनि बिग्रेको थियो, त्यही भएर मैले भ्लग बनाएन। खासै इन्फर्मेटिभ केही हुँदैन मेरो भ्लग, यतिकै हावामा गफ जोत्यो हिँड्यो होइन, त्यही हुन्छ। अनि त्यही त हो नि, अब कलेज चाहिँ जानै पर्छ है। फेरि म अहिले रातभरि काम गरेको, अब बिहान अहिले गएर खाना पकाएर खाएर, बिहान पनि खाना पकाएर खाएर अनि टक्क नुहाइ गरेर त्यहाँबाट कलेज जान्छु। हाजिर चाहिँ गर्नै पर्छ। तपाईँहरूले अब कलेज छोड्नुभयो यदि कहिलेकाहीँ युकेभिआईले क्रस चेक हान्यो भने फेरि पठाइदिन्छ कोभेन्ट्रीमा 4जना पठाए जस्तै नेपाल झोला बोकेर। त्यही भएर कलेज चाहिँ नछुटाउनु होला, काम काम मात्रै पनि नभन्नु होला। त्यही हो, सबैजना पैसै कमाउन आएको हो, पढ्न त को पो आएको हो र यहाँ होइन। तर पनि कलेज चाहिँ अब हप्तामा 2 दिन त हुन्छ कलेज होइन। साँच्ची अस्ति एउटा भाइ भेटेको थिएँ मैले, कलेज फी 17,000 छ दाइ भन्दै थियो, युनि पनि 4 दिन छ अरे क्या। युनि 4 दिन कलेज फी 17,000 कसरी उठाए, कहिले काम गरेर कहिले उठाएर युनि फी तिर्ने हो कि? त्यस्तो महँगो कलेज अनि धेरै क्लास भएको कलेजहरू चाहिँ नरोज्नु होला। यदि रिच किड हो, घरबाटै पैसा पठाउन सक्छन्, प्रत्येक वर्ष खर्च फी सबै घरबाटै पठाउन सक्छन् भने त त्यो क्यान, नत्र भने त अब सबैजना लोन लिएर आएको हुन्छ, प्राय प्राय लोन लिएर आएको हुन्छ, अनि गाह्रो पो पर्छ त। त्यही भएर साथीहरू अलिक सोचेर आउनु होला। अनि म चाहिँ के भन्न चाहन्छु भने पहिले आउनुभएको पुरानो रनमती दाइ दिदीहरूलाई के भन्न चाहन्छु भने नयाँ स्टुडेन्टलाई ठग्ने काम चाहिँ नगरिदिनु होला, किनकि प्राय पुरानो दाइ दिदीहरूले नै ठगिरहेको हुन्छ। एयरपोर्ट जाने टक्क 3-4 जना रिसिभ गर्ने, एकजनाको 80 पाउन्ड लगिदिने, त्यस्तो नगर्नु होला। लगे पनि अलिकति फेयर फी मात्रै लगिदिनु होला होइन। अनि रुम खोजिदिएको, तँलाई यस्तो गरिदिएको उस्तो गरिदिएको भन्दै अनेक अनेक पैसा चाहिँ नउठाइदिनु होला। नयाँ आएको स्टुडेन्टलाई केही पनि थाहा हुँदैन खासै, यति चाहिँ भन्न चाहन्छु म। त्यही हो, अब यता त यता मात्रै किन जता पनि त्यही त्यस्तै रहेछ क्या, पुरानोले नयाँलाई ठग्ने, घटाम गरम खाइदिने, त्यस्तो गर्नु भएन। हाम्रो बिपिपी युनिभर्सिटीको दलालहरू सुनौँ है, यता सुनौँ। त्यो मलाई एयरपोर्ट रिसिभ गरेको 40-50 पाउन्ड is okay है, 40-50 पाउन्ड लगे ठिक छ एकजना बराबर। 80 पाउन्ड 100 पाउन्ड उठाउने काम चाहिँ नगरौँ है। फेरि मैले मान्छे चिनिरहेको छु, फेरि नाम लिन नपरोस्, गाह्रो पर्ला। केटाहरू पनि पर्छन्, केटीहरू पनि पर्छन् त्यसमा। फेरि 40-50 पाउन्ड एकजना रिसिभ गरेको 40-50 पाउन्ड that's fine है, ठिक छ त्यति। 80 पाउन्ड लग्ने, 100 पाउन्ड, अझ एउटा भाइलाई, एउटा केटाले, मैले चिनेकै केटा हो, 120 पाउन्ड लगेछ क्या एयरपोर्टबाट ल्याएको, रिसिभ गरेको मात्रै 120 पाउन्ड भनेको धन्नै धन्नै 20-25 हजार नै हुन्छ नेपाली।
तर पछि त्यही भाइले उसको गर्लफ्रेन्डलाई काम लगाइदिएको हो क्या। अनि त्यसपछि गर्लफ्रेन्डले काम लगाइदिए पाएपछि, उसको गर्लफ्रेन्डले काम पाएपछि बल्ल त्यो केटा रिसिभ गर्न गएको थियो, त्यो केटाले काम पाएको हो। जुन नयाँ आएको भाइले काम लगाइदिएको हो त्यो केटीलाई, उसको केटीलाई अनि उसलाई। तर पनि त्यसले पहिला 120 पाउन्ड मुर्गा हानिदियो। त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु भएन, फेरि गाह्रो पर्ला नि फेरि। त्यही हो, ठग्ने प्रवृत्ति धेरै छ यतातिर। अनि कोहीले पाउन्ड चाहियो मलाई नेपालमा पैसा, नेपाली पैसा चाहियो, म यता पाउन्ड हालिदिन्छु भनेर कोहीले मेसेज गर्यो भने पनि अलिकति ट्रस्टेड, चिनेको मान्छे, जेन्युन मान्छे छ भने मात्रै त्यस्तो कारोबार गर्नु होला। नत्र धेरै घटनाहरू छन् यस्तो, चिनेको मान्छेले नि पैसा लगेर नदिएको, अनेक बहाना बनाएको, यस्तोबाट नि बस्नु होला भनेर भन्छु। अनि नयाँ आउनेहरूले यदि आउँदै हुनुहुन्छ भने टक्क फाइनेन्सियल्ली, मेन्टली, फिजिकल्ली सबैतिरबाट स्ट्रङ भएर आउनु होला। पैसा पनि टन्नै बोकेर आउनु होला, सरी, पैसा पनि टन्नै बोकेर आउनु होला। 1000, 1500, 2000 बोकेर आए नि हुन्छ, काम नपाउन्जेल सर्भाइभ हुनलाई ठिक हुन्छ। त्यही हो, म चाहिँ स्टेसन पुग्न लागेँ। अब आजको भिडियो सर्ट भयो होइन, त्यही हो। अरू त के भन्नु र, कठैभरि लै लै जिन्दगी यस्तै छ, यसरी नै बित्ला जस्तो छ जिन्दगी। केटाहरू पछाडि आउँदै थिए, आउँदैछन् होला। हामी चाहिँ खासमा लन्डनबाट चेम्सफोर्ड गएको थियौँ काम गर्न, आउटसाइड लन्डन गएको थियौँ। जहिले आउटसाइड जान्छौँ, त्यसपछि अनि बिहान आउँछौँ। 2 घन्टा जति लाग्छ टोटल जान अनि आउन 2 घन्टा। अनि काम चाहिँ 6-7 घन्टा गर्छौँ हप्तामा, 20 घन्टा, 15 घन्टा, कहिले 20 घन्टा, त्यही हो। नेपाल जस्तै छ जङ्गल भए पनि। केटाहरू आउन्जेलसम्म म यहाँ बसिदिन्छु एकछिन। चियर, ओहो चियर। आहा, यहाँ मिटिङ हुँदैछ है साथीहरू। अरू त यस्तै छ, हालत बिजोक छ। हिमाल नै आइसक्यो, फोन चलाउँदै रिल्स हेर्दै आउँछ त्यो जतिखेर नि। हिमाल नै आइसक्यो। अब हामी अगाडि स्टेसन पुग्न नि लागिसक्यौँ, हामी चाहिँ जान्छौँ अब सिधै। अब यो भ्लग भिडियो यहीँ नै हेर्नुहुन्छ है। सबैजना राम्रोसँग बस्नु होला, अनि फेरि भेटौँला। अब चाहिँ छिट्टै छिट्टै भेटिनेछौँ हामी। त्यही हो, अरू त यस्तै त छ नि जिन्दगी। ल bye bye guys, see you in next vlog. मेरो भिडियो इन्फर्मेटिभ केही हुँदैन, यताउता ड्याङ्नु होइन, यसो फोन खोल्यो, हेलो हाई भनिदियो, यसो गफ जोत्यो गयो, त्यस्तै हुन्छ। Guys bye bye, see you